बलात्कार एकदम बहुत अच्छा। देखिए हम एक देखिए agenda. Please support me, I am my journey, I in my journey. बलात्कार हतियारलाई फाँसी दे, फाँसी दे, फाँसी।
आज फर्स्ट डे हाम्रो झापादेखि काठमाडौँसम्मको यात्रा रहेको छ है। सबैजनालाई सपोर्ट गरिदिनु पर्यो।
यो चाहिँ हस् दाजु, धन्यवाद।
हिँड्छौ?
मजाले।
लु त, लु त, हिँड त।
भाइहरूको तर्फबाट खादा माला ल्याएको छ है। ल अनि हस्, धन्यवाद। भाइहरूलाई चाहिँ माया छ है सबैजनालाई। धन्यवाद। ठिक छ, ठिक छ, ठिक छ। ल गाइस, ठिक छ, ठिक छ, ठिक छ। ल हजुर। ए, हाम्रो अभियान थाहा छ सबैजनालाई? हाम्रो अभियान भनेको सो गाइज, आजबाट फेरि एउटा नयाँ जर्नीको सुरुवात भइसक्यो। अनि यहाँ चाहिँ मेरो साइकल सबै सामान रेडी भइसकेको छ। म अनि मसँग केएस ब्रदर, यानि कि टिकटकमा, सायद टिकटकमा हेर्ने साथीहरूलाई थाहा छ KS07 होइन, अनि युट्युबमा अलिअलि कमै थाहा होला है। उहाँ चाहिँ स्केटिङ गर्दै अनि म चाहिँ साइक्लिङ गर्दै हामी दुवैजना चाहिँ पोखरा त्यसपछि काठमाडौँको जर्नीमा निस्किसकेका छौँ। 2083 साल भदौ महिनाको 6 गते आज शनिबार, आज हामी यहाँबाट निस्किसक्यौँ है। यात्रामा अब कति दिनको यो टुर हुनेछ, कस्तो हुनेछ त्यो हेर्दै गर्नुहोला। युट्युबमा लगायत फेसबुक, टिकटक र इन्स्टाग्राममा अपडेट आउँदै गर्छ। सो यस्तै छ, हाम्रो यहाँ भाइहरू पनि भेट्न आएको छ है। अनि यहाँनिर हेर्न सक्नुहुन्छ ब्यानर पनि रेडी छ है। अनि यसपालिको जर्नी स्पेसल हुनेछ, किन भन्दाखेरि साइक्लिङ प्लस स्केटिङ र विदाउट मनी, एकदम बिल्कुल विदाउट मनी। र क्युआरहरू दिएको छु, डिस्क्रिप्सनमा हुन्छ, भिडियोहरूमा छ र ब्यानरमा पनि छ। सो क्युआरबाट तपाईँ सहयोग गर्न सक्नुहुन्छ, सकेसम्म जति हुन्छ सहयोग गर्नुहोला। सो यहाँ चाहिँ अब भाइहरू आएको छ होइन, अब हामी चाहिँ यहाँबाट निस्किने हो। ल के छ ब्रदर, आजबाट जर्नी सुरुवात है?
एकदम खतरा, साइक्लिङ प्लस स्केटिङ बबाल हुने छ।
ल अनि यता हेर्न सक्नुहुन्छ हाम्रो केएस ब्रदरले जुत्ता सुत्ता टक्क पारेर। अब हाम्रो चाहिँ रुट कताबाट हुन्छ भनेपछि हामी झापा बजार हुँदै अनि खोला माई खोला कटेर गौरीगञ्ज, त्यसपछि चाहिँ विराटनगर, त्यसपछि अगाडि कता कता हुन्छ सबै कुरो भिडियोमा आउनेछ, हेर्दै गर्नुहोला। केटा अब हामी लागेको है। ल सबैजनालाई बाई बाई है। अब सबैले सपोर्ट गर्नु पर्यो है त केटा हो, खोइ त अनि यार। ल ल सबैले अब सपोर्ट देखाउनु है त गाइस।
राम्रोसँग जानु, राम्रोसँग आउनु।
जिग्री, हाम्रो जिग्री खोइ आउनु पर्यो भिडियोमा यार, कहाँ पछाडि पछाडि लगेको। ल ल गाइस, अहिले चाहिँ हामी आइसकेका छौँ माई खोला। तर यताबाट चाहिँ हुलाकी बाटोको अवस्था हेर्न सक्नुहुन्छ। यहाँबाट the and छ होइन। अब यो चाहिँ पुरै उहाँ परसम्म जानु पर्यो। अनि त्यसपछि एउटा नाउ चल्छ डुङ्गा है। अनि यहाँ चाहिँ सबै यो ब्याग साइकलहरू बोकेर यस्तै यस्तै पानी पानी जङ्गल जङ्गल घारी घारी हुँदै जानुपर्छ। सो यस्तो छ बिजोग। अब हामी यात्रीलाई होइन, यो पुल नबनेर अब अन्तै उता शिवगञ्ज भएर जाँदा पनि हुन्थ्यो, तर धेरै घुमाउरो पर्छ होइन। त्यता गएर 1.5 घन्टा 2 घन्टा फाल्नुभन्दा बरु यतैबाट दुःख कष्ट गरेर गइन्छ कि भनेर चाहिँ आएको हौँ होइन। अनि हिजो हेरेर जाँदा चाहिँ अलिअलि अब पानी थियो, गइन्छ भनेर चाहिँ त्यस्तै जाने खालको बाटो भएर आज चाहिँ यतैबाट आयौँ है। सो यो घाममा चाहिँ अब यतैबाट जानुपर्छ हाम्रो साइकल। अब यो सबै फेरि यो खोल्नुपर्छ मेरो होइन, यो सबै सामानहरू खोलेर अनि साइकल पनि बोक्ने, ब्यागहरू पनि बोक्ने होइन त केटा। कस्तो गाह्रो छ नि है यो बाटो, यो पुल बनिदिएको भए कति राम्रो हुन्थ्यो नि। त्यही हो, अब सबै खोल्नुपर्छ हामीले। ल गाइस, यस्तो छ अवस्था। तिम्रो ब्याग त्यहाँ राख, त्यसपछि यता यो बोक्न आउनु। हो, जसोतसो यहाँभित्रसम्म ल्यायौँ, अब नाउमा जानुपर्छ होइन। अहिले पोखरा र काठमाडौँलाई। हजुर दुईजनै। ल अब यो चाहिँ हाल्नु पऱ्यो। यस्तो छ बिजोग यहाँ खोलामा, यो पुल नबनेर हो। ल साइकल बल्ल तल्ल यहाँ हालिसक्यौँ। अब खोला तर्ने गाए सर करे, कहिले पुलको माथिको आकाशको बाटो, कहिले यस्तै पानीको बाटो आएर जानुपर्छ। ल कति गाह्रो छ यो पुल नभएर, कति लगभग 17-18 वर्ष भइसक्यो यो नबनेको, अझै बिजोग अवस्थामा छ। मजा आयो पुलमा चढेर, ए के अरे नाउमा चढेर। भर्खर यो तरीमा ओ नाउले चाहिँ ठ्याक्कै त्यो पुलको भित्रै राख्दो रहेछ क्या, त्यति अलिकतिलाई हल्का त्यहाँ अलिक बढी पानी रहेछ, त्यसमा चाहिँ त्यता लिएर छोड्दो रहेछ, सबै कट्नु पर्यो। यो झन् भिजेर ऊ भाइ गएर यत्रो अग्लो मान्छे कहाँसम्म पानी भ्यायो, मेरो पनि यो सबै यहाँसम्म भिजिसकेको छ। अनि एनर्जी चाहिँ सब गएको गाइस। झन् यो भाँडे उठाएर साइकल हेर
ओभर गाह्रो हो गया, ओभर।
सब एनर्जी यहीँ सकेको हाम्रो। अब फेरि यता घारीमा सायद यता त सकियो, यो माथि बाटो यस्तो हुँदो रहेछ। कहिलेसम्म बनाउँछ कि यो पुल? अब कसलाई आवाज दिउँ? सरकारलाई भने सरकार काठमाडौँमा कान बन्द गरेर बस्छ, स्थानीय सरकार भने भाषण पसल पसलमा गएर भाषण छोड्ने व्यस्त हुन्छ। कसलाई चाहिँ आवाज यो छोड्नु होइन? यस्तो छ अवस्था यहाँको। जाउँ है अब। ए टेम्परेचर भाइरल भइजानु सबै भिडियो बना। ल यसलाई माइला चाहिँ हमार भिडियो देखेर आसले हमार ठ्याक्कै इतना माई खोलाएर कटार बित्तिकै। यो कुन गाउँ कच्की माई? राजघाट। ए ल एठा भेटघाट धानगारा न? धानगारा, राजघाट धानगारा। ए तना कुन्जीबारी नाकि? ए ल
चक्का।
चक्का दे भाइरल केटा।
ए
एकचोटि लाएर हेर्नु न,
भरे लडो भने
लड्यो भने हामी उठाइहाल्ने हो।
त
लानुहुन्छ
लाउनु त खान्छ एकपल्ट ल।
लड्छ। उनीहरू त यस्तो तालिम गरेर ऊ त्यहाँ पिचमा सुई सुई हिँड्छ, हिँड्छ हौ।
मजाले।
मजाले।
लु त लु त हिँड त।
थाहा
आऊ
ल गइदिउँ है, होइन गइदिउँ अब
बिसाउनु ल्याएको छ।
अबै।
भाइलाई हेर्छु
तपाईँको टिकटक हेरिदिन् त्यो दाइ।
म।
टिकटक बनाएको
गाइस अब चाहिँ हामी लगभग लगभग गौरीगञ्ज आइपुग्न लाग्यौँ है। मेरो यहाँ टी सर्ट हेर्नु कोरा 25, अनि अर्को यता कोरा आएछ। कोरा कति हो भाइ? 26? 26को त अनि ओरेन्ज कलर थियो होइन र कोराको? 25को होला। ए ल ठिक छ ठिक छ। अनि कहाँबाट अरे कोरा गरेको? बिर्तामोड? ए ल ठिक छ। हाम्रो भाइले चाहिँ बिर्तामोड गरेको। भाइको नाम के अरे? अविनाश राजवंशी। अनि हामी चाहिँ अब गौरीगञ्ज आइपुग्न लाग्यौँ। भाइहरू चाहिँ अघिदेखि भनेको थियो भिडियोमा होइन, लाइभमा कमेन्टमा कहाँ पुग्नुभयो भनेर। हामीलाई गौरीगञ्जमा चाहिँ पर्खिरहेको थियो भाइहरू। सो हाम्रो यता केएस स्केटिङ पनि यस्तै चलिरहेछ। घाम चाहिँ कडा लागेको छ आज होइन। गौरीगञ्जमा रेस्ट गरेर ब्रेक गरेर त्यसपछि चाहिँ हामी अगाडि जान्छौँ। आज विराटनगरसम्म पुग्ने नै हो। सो वेदर हेर्न सक्नुहुन्छ गाइस, बबाल छ नि वेदर त। यस्तो फर्स्ट डेमै हामीलाई यस्तो पारिदियो है यो मौसमले। So let's go. So guys हामी चाहिँ आइसक्यौँ अहिले यहाँ गौरीगञ्ज। अनि यस्तो घाम छ होइन। अनि हामी चाहिँ यो होटेलमा अहिले एकछिन स्टे गर्दैछौँ यहाँ न्यू मोटु पातलु भनेर। अनि यहाँ चाहिँ हाम्रो रुपेश ब्रदर पनि आएको छ, मैले भिडियो राखिदिन्छु। अनि यहाँ भाइहरू के छ ब्रदरहरू? ठिक छ, नमस्ते। अनि हस् धन्यवाद। भाइको नाम चाहिँ आर्यन राजवंशी। अनि अर्को भाइको नाम अविनाश राजवंशी। अनि भाइको ए अनि अब हाम्रो यता भाइरल मान्छे।
नमस्ते सबैजनालाई। हाम्रो दाजुहरू चाहिँ ब्रदरहरू गोर्खे आइपुग्नु भएको छ है साथीहरू।
सो
आज फर्स्ट डे हाम्रो झापादेखि काठमाडौँसम्मको यात्रा रहेको छ है। सबैजनालाई सपोर्ट गरिदिनु पर्यो।
ल धन्यवाद। हामीलाई अब यहाँ स्वागत गर्दैछ। यहाँ भाइहरू चाहिँ खानेकुरा चिप्सहरू, यता हाम्रो ब्रदरले रुपेश ब्रदरले होइन लसीहरू, यता चाहिँ हाम्रो केएस ब्रदर थाकेको अवस्था हो। यो गर्मीलाई होइन गाह्रो बनायो। यहाँ चाहिँ अलिक हामी रेस्ट गर्दैछौँ। अनि त्यसपछि गौरीगञ्ज चोकतिर एकछिन घुम्ने है, त्यसपछि चाहिँ हामी यहाँबाट निस्किने। अनि सबैजनाले चाहिँ धेरै धेरै धन्यवाद र माया छ है त। ल यहाँ भाइहरूको तर्फबाट खादा माला ल्याएको छ है। ल ल अनि यता हस् धन्यवाद। ल भाइहरूलाई चाहिँ माया छ है सबैजनालाई।
फोकस ल, धन्यवाद यार, thank you so much, most love छ है ल।
ल धन्यवाद। अब फेरि फेरि भेटौँला है, हामी यतै वरपरकै हौँ, खोला वारिपारि। सो हामी चाहिँ अब पछि पछि भेटघाट भइहाल्छ। अनि भाइहरूको माया यता खानेकुराहरू खादा माला। अनि के छ हिरो? ठिक छ है। ल
अब हिरो देखेन, अब हिरो देखेन अब चाहिँ।
देखियो नि अब त है। ल अब चाहिँ हामी ल ब्रदर अब हामी लाग्नुपर्छ है यहाँबाट।
ल ल, शुभ यात्रा रहोस्।
हस् ल। ए कहाँसम्म जाने र हामीले छोड्न जान्छ अरे भाइहरू? र रतुवा पुलसम्म कति किलोमिटर होला यताबाट? ए 5-6 किलोमिटर जति छ। अनि त्यहाँसम्म चाहिँ भाइहरू चाहिँ जान्छ है। हामीले साइक्लिङ गर्दै।
बाई बाई, एकछिन पकड त मोबाइल।
अनि साइकलहरू पनि खतरा खतरा छ भाइहरूको। यो चाहिँ गौरीगञ्ज चोक है। अनि गाइज अब त कृष्ण जन्माष्टमी आउन लाग्यो, यता लाखे पो चलेर रहेछ त अनि। हे तेरिका हौ, के लाखेको हो कि क्या हो? ए डान्स चलिरहेको छ। ए लाखे रहेछ। अँ ल अब चाहिँ जताततै यस्तै ड्याङडुङ ड्याङडुङ चल्छ है त। सबैजनालाई अब कृष्ण जन्माष्टमी पनि आउँदैछ, सबैजनालाई बधाई छ। हामी चाहिँ मच्चिँदै जाँदैछौँ। यहाँ भाइहरू चाहिँ अब सँगै साइक्लिङ गर्दै जाँदैछन्। दिदीले चाहिँ पानी ल्याइदिने अरे। यो चाहिँ माया हो गाइस। म त तर्सेको थिएँ एकछिन है, तर यो चाहिँ माया रहेछ है, सपोर्ट। अहिले चाहिँ हामी अझै संसारीमाई पुग्नलाई अझै लगभग 5-6 किलोमिटर छ।
ना
त्यही हो।
अब यहाँलाई सानो दोकान पर्छ तपाईँहरूको लागि,
ओहो ए ल धन्यवाद धन्यवाद दाजु।
सानो छ होइन, मात्र सपोर्ट सादा छ चाउमिन।
हुन्छ हुन्छ, ल ल हुन्छ दाजु।
ल हस्,
हस्, ए ल हुन्छ हुन्छ हस्। हाम्रो दाजुलाई धन्यवाद, उहाँले चाहिँ यो दिनुभयो।
पानी पनि यहाँ छैन कि म अरूबाट मगाउने कि।
ए ल ल हुन्छ हुन्छ, ल हुन्छ हस्।
ल एकछिन पर्खिदिनु ल भाइहरू।
पहिला पोखरा हो।
नेपाल गौरव चाहिँ माथि बस सपोर्ट हाम्रो छ भाइ।
ल सबैजना यहाँ भेला भइसक्नु भएको छ।
तपाईँलाई एड हुन्छ फलो गरिदिने हामी पुरै अरू के गर्नु, फलो गर्ने।
ए ल ल हुन्छ।
भाषामा दुनियाँ प्रकार कोही चिजै नै भाइ नेपाली बुझ्दैन कि त्यति यिनीहरू के हाम्रो भाषा मधेसी हुँदैन भाषा त्यही हो।
ए अँ साइकल में चल जाबे। ओ चक्का वाला जुत्ता छ।
पानी हाल है
हाँ?
ठन्डा ठन्डा
मान्छेहरू यहाँ धेरै मान्छे सब भेला भएको छन्। झन् नेपाली पनि आउँदैन अरे, तर माया चाहिँ एकदम भरपुर छ यहाँ।
देखि बलात्कार एकदम बहुत अच्छा। देखिए हम एक और देखिए agenda, please support me, I am my journey, I in my journey. बलात्कार हतियारलाई फाँसी दे, फाँसी दे, फाँसी दे। सरकार न्याय चाहियो, न्याय चाहियो, ढिला नहोस् नहोस्, जस्टिस जस्टिस जस्टिस।
हो नि, उहाँले चाहिँ पढ्नुभयो है।
ए हाम्रो एकदम राम्रो छ, हाम्रो भाइहरू आउनुभयो, म उसलाई धन्यवाद दिन्छु। यस्तो सजाय हुनैपर्छ। म नेपाल सरकारलाई पनि भन्न चाहन्छु,
त्यही भन्छौँ, बलात्कारी गर्छ जो हत्यारा हुन्छ त्यसलाई फाँसी हुनु पर्यो।
त्यसलाई कारामा म भन्छु फ्रान्स र इजरायल भन्दा पनि कडा सजाय होस्, नेपालमा पनि लागू होस्।
होस्,
म यही बाल्ने सरकारलाई म गर्न चाहन्छु।
त्यही हुनुपर्छ नि। हो त्यही सब गाउँ गाउँबाट जाग्नुपर्छ। अब छोरी चेलीलाई यहाँ धेरै अन्याय भयो होइन। साइकल मेरो ढल्छ, ठिक छ। भाइ बस बरु यहाँ।
जसको बस्नु पर्यो एकछिन, एकछिन भाइ, एकछिन
मान्छेहरू सब माया प्रेम देखाउँदैछ, उहाँहरूले खानेकुरा पनि दिनुभयो है।
भाइ बस्नु।
यहाँ सब आन्टीहरू काकीहरू होइन दाईहरूले चाहिँ जे हो सपोर्ट।
अरे कुर्सी नै चाहियो
पर्दैन पर्दैन भयो, ठिक छ।
मान्छे, इसे दुनियाँ यहाँ 1 मिनट के अंदर 40 किलोमिटर।
हुन्छ ल धन्यवाद दिदी।
ल
ल उहाँ चाहिँ पानी ए के हुँदैन ल।
तर तपाईँहरूलाई केही हुँदैन, मलाई त विश्वास छ। तपाईँहरूलाई त नेपाल सरकारले पनि स्वीकार्नै पर्छ र हामी जनताले तपाईँ साथै हौ।
त्यही त हजुर। ल गाइस, यहाँ चाहिँ एकैछिनमा धेरै माया प्रेम पाएँ है।
बहादुर शाही।
अब यहाँबाट चाहिँ हामी चाहिँ अब निस्किनुपर्छ, किनभने मौसम यस्तो छ, अब पानी आउला आउला भइसकेको छ। यहाँबाट विराटनगर अझै लगभग लगभग 25 किलोमिटर होला है। थाक्न चाहिँ थाकेको छौँ पहिलो दिन भएन, तर यहाँको माया चाहिँ सधैँ याद रहनेछ। सबैजनाले धन्यवाद है। अनि अब हामीले चाहिँ पानी खाजाहरू दिनुभयो, उहाँ दाजुलाई पनि धन्यवाद, दिदीहरूलाई पनि धन्यवाद है। ल सबैजना चाहिँ अब यसरी नै माया सपोर्ट देखाउनु होला। अब हामी आउँदैछौँ विराटनगर, त्यसपछि उताबाट यिनीहरू निस्किने है त। ल अहिले चाहिँ हामी रङ्गेली आइपुग्यौँ। रङ्गेली यो चोक, अनि यता चाहिँ काली मन्दिर, काली माताको दर्शन पनि गरिहाल्यौँ। अब पहिलो यात्रा हाम्रो पहिलो दिनको, अहिले अलिक एनर्जी अब काली माताले प्रदान गरून् हामीलाई होइन। अनि यहाँबाट चाहिँ दर्शन गरेर अब चाहिँ हामी फेरि संसारी माई जान्छौँ। अनि संसारी माईमा पनि दर्शन गरेर निस्किन्छौँ। अहिले ठ्याक्कै 5 बज्यो, यहाँको हलचल यस्तो छ है। यहाँ चाहिँ मन्दिर हामी दर्शन गरिसक्यौँ, उहाँ भाइले चाहिँ दर्शन गरिसक्यो, मैले चाहिँ गरिसकेँ। अनि थकाइ पनि लागेको छ पहिलो दिन भएर है त। अनि यहाँ चाहिँ अब प्रोग्रामहरू हुन्छ होला, त्यो पेन्डलहरू लगाएको छ। यो चोक हो अगाडिबाट, यसरी हामी सिधै फेरि संसारी माई जान्छौँ है त गाइस। हजुर माईपारी। अनि के छ भाइ? ठिक छ।
कहाँदेखि आउनुभयो?
हामी यहीँ माईपारी झापा बजारबाट। अनि पोखरा। हेलो ल
के छ?
ठिक छ।
बिहान लाने होइन?
यो चाहिँ है हामी सरी
हस् दाजु धन्यवाद। ब्रदर यता समाति होला।
यो खास्टा ड्राई फ्रुट छ है, राख्नु दुवैजना साथीभाइ खानु है।
ल ए ल ल धन्यवाद। ल ल ल दाजुलाई धन्यवाद।
शुभ यात्रा।
दाजुको नाम भन्नु?
मेरो नाम अरुण ठाकुर हो, म यहीँ रङ्गेलीकै हो है।
ए ल हस् धन्यवाद दाजु।
अनि
धेरै खुसी लाग्यो होइन, भाइहरूले गर्दैछ यसरी होइन।
अब हाम्रो यसपालिको अभियान दाजु के छ भनेपछि बलात्कारी र हत्यारालाई फाँसी सजाय होस् भनेर तपाईँको यसमा के विचार छ?
एकदम एकदम सही हो, त्यो हुनैपर्छ।
हो कि होइन? यहाँ 3 वर्षको नानीलाई त्यसरी हत्या गर्यो, अन्त्य फेरि भित्र भइरहेछ त्यस्तो।
त्यो चाहिँ हुनैपर्छ होइन। सरकारले त्यो चाहिँ त्यतातिर एकदमै सतर्क हुनु पर्यो होइन, ध्यान दिनु पर्यो, कडाइ तरिकाले कारवाही गर्नु पर्यो होइन।
त्यही त हामी पनि त्यही अभियान लिएर निस्केछौँ। हजुर
अनि भाइहरूले जुन काम गर्नु हुँदैछ मलाई एकदमै खुसी लाग्यो। त्यही भएर अगाडि आउनु भाइ, म भेट्छु भनेर।
हस्, धन्यवाद दाजु। यहाँ चाहिँ हाम्रो केएस ब्रदरको फ्यान है। ल यस्तो चलिरह। ल thank you brother. ल
रेस साइकल कहाँबाट भाइ?
हामी झापाबाट। ल ल गाइस, अहिले चाहिँ हामी आइपुग्यौँ यो संसरी माई है, संसरी माई मन्दिर, जुन मन्दिर धेरै नै धेरै दिनदेखि म आउने सोचमा थिएँ तर आउन पाएको थिइनँ। आज फाइनली म यो आफ्नो गन्तव्य भनौँ है, एउटा जस्तो आमाको ठाउँ भनौँ न होइन, यो माताको ठाउँमा आइपुगेँ। अब यहाँ चाहिँ दर्शन गरेर त्यसपछि जान्छु। हुन त आज रात पर्ला जस्तै भइसकेको छ विराटनगर पुग्दाखेरि, तर पनि चाहिँ दर्शन चाहिँ गरेर म जान्छु, किनभने लाइफमा यस्तो कुराहरू फर्स्ट टाइमै हुन्छ र लाइफमा यस्तो कुराहरू कहिलेकाहीँ आउँछ, जुन कुरा चाहिँ सक्सेस गर्नु पर्यो आफूले होइन। सो त्यही हो। अब यहाँ चाहिँ हातखुट्टा धोइहाल्यौँ, यहाँ चाहिँ दर्शन चाहिँ गर्ने, त्यसपछि यहाँबाट गइहाल्ने रङ्गेलीको बाटो।
ल तपाईँहरूलाई शुभ यात्रा, कार्य सफल रहोस्।
हस्, धन्यवाद दाजु, धन्यवाद।
जय श्रीराम,
जय श्रीराम, जय नेपाल है सबैजनालाई।
जय नेपाल।
केटाहरू अब्बाल यहाँ भिड लागेको छ है, धेरै बेर पर्खायौँ है। ल धन्यवाद, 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 धन्यवाद। ठिक छ, ठिक छ, ठिक छ। ल गाइस, ठिक छ, ठिक छ, ठिक छ। ल हजुर, ए उता जाने? ए ल ल ल, यो बाटोमा चाहिँ जाम नगरौँ होइन, कर्सिया बजारको माया हो। ल एकचोटि उता अपोजिट साइडमा जाउँ है। ल ल ल ल, हस्। हेलो हाई, के छ खबर गाइज? फाइनली कर्सिया बजार आयौँ गाइज। अलिक जोसिनु पर्यो है, हल्ला गर्नु पर्यो खोइ त अनि। ल ल अब जाउँ उता जाउँ है। ल ल ल हुन्छ। केटाहरू धेरै बेरदेखि हामीलाई पर्खिरहेको त है, 3-4 घन्टादेखि यहाँ पर्खिरहेको छ बल्ल। ल यहाँनिर चाहिँ यो भनेको डाइहार्ड फ्यान हो है त। कर्सिया बजार। अब चाहिँ हामी विराटनगर पुग्नलाई एकछिन टाइम लाग्छ, तर यहाँ कर्सिया बजारको माया हो यो सबै। ल धन्यवाद, धन्यवाद, ल
धन्यवाद हजुरलाई है, शुभकामना केटाहरूलाई।
ल धन्यवाद दाजु, धेरै माया छ। हस्।
दादासँग एउटा फोटो
यहाँ चाहिँ सब पब्लिक एकट्ठा। हाम्रो अभियान थाहा छ सबैजनालाई? हाम्रो अभियान भनेको बलात्कारी र हत्यारालाई चाहिँ फाँसी होस् है, त्यो अभियान लिएर हामी निस्किएका छौँ। जसले बलात्कार गर्छ, हत्या गर्छ होइन, हत्या गर्छ त्यस्तो पापीहरूलाई चाहिँ जे होस् फाँसीको सजाय होस् भनेर चाहिँ हाम्रो माग हो है। सबैजना अब जाग्नुपर्छ नेपाली जनता है त गाइज। ल सकेसम्म आफ्नो चेलीबेटी दिदीबहिनीहरूलाई यसो सुरक्षित राखौँ है त सबैजना। ल ल धन्यवाद। So guys, finally first day हाम्रो कम्प्लिट भयो र ठ्याक्कै हामी विराटनगर चाहिँ आइपुग्यौँ है। विराटनगर। अनि बसाइ चाहिँ आज फर्स्ट नाइट चाहिँ हाम्रो क्याम्पिङ भएन, आज हाम्रो एकजना ब्रदरको घरमा बस्यौँ। अनि ब्रदरको परिचय ठिक छ।
कस्तो हुन्छ तपाईँहरू?
हामी अब तपाईँलाई धेरै धेरै धन्यवाद। ब्रदरको परिचय ल।
होइन होइन, अब हुन्छ। त्यसपछि कस्तो लाग्यो तपाईँहरूलाई विराटनगर एरिया? अनि आजको यात्रा फर्स्ट डे कस्तो भयो?
फर्स्ट डे चाहिँ रमाइलो भयो है आजको।
हजुर,
अनि अब विराटनगर ठ्याक्कै हामी भर्खरै एन्ट्री गरेका छौँ। अनि ब्रदरले हामीलाई चाहिँ अब आज यहाँ राख्नु भएको छ, राम्रो छ।
यतै।
अब भोलि बिहान घुमिन्छ विराटनगर है। अनि ब्रदरलाई धेरै धेरै धन्यवाद, माया छ।
हजुर, अनि दाइलाई पनि माया देखाइदिनु होइन, बाटोमा जहाँ जहाँ जो जो भेट्नुहुन्छ यसो माया देखाइदिनु, हल्का फल्का जे जे आफ्नो तर्फदेखि हुन्छ होइन, त्यो दिनु होइन।
अनि
म त त्यही भन्न चाहन्छु। हामी पनि अयोध्या, जनकपुरदेखि अयोध्या यात्रा गरेर आएको हो होइन।
ए हो, अनि के अरे आइडी पासवर्डहरू यसो मेन्सन गरिदिउँ न यहाँ भनिदिउँ होइन।
त्यही डिआरएस राहुल टिकटकमा तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, त्यहाँ भिडियोहरू हालेको छौँ हामीले।
ए
सपोर्ट देखाइदिनु पर्यो। हामीलाई इन्डियामा त धेरै राम्रो सपोर्ट देखायो, तपाईँहरू नेपालमा पनि राम्रो सपोर्ट देखाइदिनु पर्यो भने म त यति नै भन्न चाहन्छु। अनि हाम्रो साथी चाहिँ केएस साथी, सपोर्ट देखाइदिनु पर्यो होइन, नेपालको मान्छेलाई होइन, नेपालले सपोर्ट देखाइदिनु पर्यो क्या, म यति नै भन्न चाहन्छु।
त्यही हो, त्यही हो। ल
अनि
त्यही त गाइस, सुनिसक्नुभयो, हाम्रो फर्स्ट डे कम्प्लिट भएछ। आज भाइकै घरमा, यहाँ ब्रदरको घरमा चाहिँ हामी बस्यौँ। अनि आज धेरै सपोर्ट आयो यहाँ खानेकुराहरूदेखि लिएर सबै होइन, धेरै आयो। तर अझै हामीलाई चाहिँ अब जस्तो कि तपाईँहरूलाई थाहा छ, विदाउट मनी भनेर हामी एउटा लक्ष्य बोकेर अब एउटा आफूलाई पनि च्यालेन्ज हो विदाउट मनी भनेर। अनि त्यस यो यात्राको चाहिँ हाम्रो मूल अब कारण होइन, अब मुख्य एउटा अभियान भनेपछि तपाईँलाई थाहै छ, छोरी चेलीलाई इज्जत गरौँ, छोरी चेलीलाई त्यस्तो बलात्कार र के अरे हत्या गर्ने पापीहरूलाई चाहिँ फाँसीको सजाय होस् भनेर चाहिँ मेरो उद्देश्यले म निस्किएको छु र त्यही उद्देश्य कन्टिन्यू रहनेछ। र तपाईँहरूले चाहिँ सकेसम्म अब खाना यसरी सहयोग गर्नुहुन्छ त्यसको लागि धन्यवाद। तर अझै अब तपाईँहरूकै माया सब साथ सपोर्ट चाहिन्छ है त, कन्टिन्यू माया देखाउनु होला। र आज फर्स्ट नाइट चाहिँ हाम्रो अब बिना क्याम्पिङ घरमै चाहिँ हाम्रो आजको नाइट स्टे हुन्छ है त। ल सबैजनालाई जय नेपाल, फेरि भेटौँला अर्को भिडियोमा।